दर्शकवृन्द नमस्कार। न्युज नलेज च्यानलमा तपाईहरुलाई स्वागत छ। आज म तपाईहरुलाई इन्भेस्टमेन्ट टिप्स अन्तर्गत सेयरमा अनलाइन फारम कसरी भर्ने भन्ने बारे जानकारी दिने कोसिस गर्दैछु। हिजो आज हाम्रो देशमा थुप्रै मानिसहरूको सेयरमा आकर्षण बढ्दै गएको छ। त्यसमध्ये पनि प्राथमिक सेयर, जसलाई इनिसियल पब्लिक अफरिङ र छोटकरीमा आइपिओ भनेर भनिन्छ, यसप्रतिको चासो ह्वात्तै बढेको छ। पहिले पहिले दिनभरि लाइनमा बसेर सेयरमा आवेदन गर्नुपर्थ्यो। पछिल्लो समय त्यसमा सुधार आएको छ र अब अहिले घरमै बसेर तपाईहरू अनलाइन मार्फत सेयरमा आवेदन गर्न सक्नुहुन्छ। अनलाइन मार्फत कसरी सेयरमा आवेदन गर्ने त्यसैबारे म तपाईहरूलाई जानकारी दिने कोसिस गर्दैछु। अत दर्शकवृन्द, सबैभन्दा पहिला निरन्तर यस्ता जानकारीहरू प्राप्त गर्न चाहनुहुन्छ भने न्युज नलेज च्यानललाई सब्स्क्राइब गर्नुहोस् र सब्स्क्राइब गरेसँगै देखिने घन्टीमा क्लिक गर्नुहोस्। त्यसो भयो भने यस च्यानलमा प्रस्तुत हुने सामग्री अपलोड हुने बित्तिकै सबैभन्दा पहिलो सूचना तपाईले पाउनुहुने छ। अत सुरु गरौँ, सेयरमा अनलाइन आवेदन कसरी भर्ने यस विषयमा। यसमा केही पक्षहरू आवश्यक पर्छ। जस्तो उदाहरणको लागि तपाईहरुसँग हितग्राही नम्बर चाहिन्छ। हितग्राही नम्बर भनेको 16 डिजिटको हितग्राही नम्बर हुन्छ। जस्तो यहाँ एउटा हितग्राही नम्बर छ उदाहरणको लागि डिम्याट एकाउन्ट, जसलाई डिम्याट एकाउन्ट पनि भनेर भनिन्छ, डिपिआइडी पनि भनिन्छ। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 16, 16 डिजिटको हितग्राही नम्बर यो तपाईहरुसँग हुनु पर्यो। यो ब्रोकर कम्पनीहरूले उपलब्ध गराउँछन्। तपाईले त्यहाँ सम्पर्क राख्नुभयो र उनीहरूले दिएको फारम भर्नुभयो भने, अथवा अन्य मर्चेन्ट ब्याङ्किङ सेवा उपलब्ध गराउने संस्थाहरूले पनि उपलब्ध गराउँछन्, जस्तो Nobel investment, NIB investment, Siddhartha capital, civil capital लगायतका संस्थाहरूले पनि यो नम्बर उपलब्ध गराउँछन्। त्यसपछि तपाईहरूको त्यो नम्बर जुन 16 डिजिटको हितग्राही नम्बर छ, त्यो नम्बरको merosharecdsc.com.np सँग त्यसको आबद्धता गराउनुपर्छ। त्यो काम पनि तपाईले जुन कम्पनीमा हितग्राही नम्बर खोल्नु भएको बनाउनु भएको छ त्यही कम्पनीले यो काम पनि गरिदिन्छन्। त्यसबाहेक तपाईसँग अर्को चाहिन्छ ब्याङ्कको सिआरएन। यो सिआरएन तपाईले जुन ब्याङ्कमा बचत खाता खोल्नु भएको छ र सेयरका लागि प्रयोग गर्न चाहनुहुन्छ, सेयर भर्नका लागि, त्यो ब्याङ्कमा गएर आफ्नो हितग्राही नम्बर डिपिआइडी दिनुभयो भने, डिम्याट नम्बर दिनुभयो भने उनीहरूले सिआरएन नम्बर बनाएर तपाईलाई उपलब्ध गराउँछन्। र अर्को कुरो, तपाईको त्यस ब्याङ्क खातामा तपाईले कति रकमको सेयर आवेदन गर्ने हो त्यति रकम हुनु, कम्तीमा त्यति रकम हुनु आवश्यक हुन्छ। यति सामग्री भयो भने तपाईले अनलाइन मार्फत सेयर आवेदन गर्न सक्नुहुन्छ। अब कसरी गर्ने त अनलाइन मार्फत, त्यतातिर जाउँ। सबैभन्दा पहिला तपाईले इन्टरनेट खोल्नु पर्यो, इन्टरनेट ब्राउजर खोल्नु पर्यो। यसमा तपाई गुगल क्रोम प्रयोग गर्न सक्नुहुन्छ, फायरफक्स प्रयोग गर्न सक्नुहुन्छ, इन्टरनेट एक्सप्लोरर प्रयोग गर्न सक्नुहुन्छ। म यहाँ गुगल क्रोम प्रयोग गर्दैछु। अब यसमा तपाईले एउटा वेबसाइट खोल्नुपर्छ। ठेगाना टाइप गर्नुहोस्, merosshare.cdsc.com.np। यो वेबसाइट ओपन गर्नुहोस्। वेबसाइट ओपन हुँदैछ। वेबसाइट खुलिसकेको छ। अब यसमा तपाईले आफ्नो डिपी, जहाँ तपाईले डिपी एकाउन्ट, डिम्याट एकाउन्ट खोल्नु भएको छ, त्यो कम्पनीको नाम छान्नुपर्छ। यहाँ थुप्रै कम्पनीहरू छन्। अब यसमध्ये मैले यहाँ उदाहरणको लागि दीपशिखा धितोपत्र कारोबार कम्पनीलाई छाने। अब यसमा तपाईले लगइन आइडी इन्टर गर्नुपर्छ। लगइन आइडी भनेको तपाईको 16 डिजिटको जुन नम्बर छ त्यसमध्येको पछाडिको शून्य बाहेकको अङ्क, जस्तो यहाँ 0 0 0 13 5 4 3 छ। अब कसै कसैको यहाँ 0 0 11 35 43 पनि हुनसक्छ। अब यहाँ 13 5 4 3 छ, यो 13 5 4 3 यहाँ इन्टर गरौँ। तपाईँको आफ्नो नम्बर यहाँ इन्टर गर्नुहोस्। अब तपाईँको पासवर्ड पनि तपाईँलाई डिपी एकाउन्ट खोलेको कम्पनीले नै तपाईँले इमेल मार्फत पठाउँछ। युजर नेम पनि सामान्यतया त्यहीँबाट पठाउँछ। युजर नेम र पासवर्ड तपाईँले त्यहाँबाट प्राप्त भइसकेपछि पछि चेन्ज गर्न सक्नुहुन्छ आफ्नो सुरक्षाको लागि। यहाँ म पासवर्ड टाइप गर्दैछु। यो इन्भ्यालिड भन्यो, यो मिलेन भने यस्तो आउँछ इन्भ्यालिड। पासवर्ड हान्दाखेरि विचार गर्नुहोस्, यहाँ मैले क्याप्स लक थिचेको रहेछु, त्यही भएर त्यसले इन्भ्यालिड भन्यो। म क्याप्स लक बन्द गर्दैछु। अहिले पासवर्ड मिल्यो र यसपछि हामीलाई मोनिटरमा यस्तो स्क्रिन प्राप्त भयो। अब यहाँ हेर्नुहोस्, तपाईँले माई आस्वा भन्ने छ, यसमा जानुहोस्। त्यसपछि करेन्ट इस्यु भन्नेमा जानुहोस्। अब यहाँ थुप्रै कम्पनीहरू अहिले हाल चाहिँ जो जसले सेयर जारी गरेका छन् ती कम्पनीहरूको नेम लिस्ट छ। जस्तो नाडेप लघुवित्तको आइपिओ छ, जेबिल्स फाइनेन्सको राइट छ, प्रभु इन्सुरेन्स राइट, एनएमबीको एफपिओ, ओमीको राइट, सहारा विकासको पनि राइट। राइट चाहिँ पहिले यो कम्पनीको सेयर जो जोसँग पहिल्यै छ यसभन्दा पहिले उनीहरूले मात्रै राइटमा एप्लाई गर्न पाउँछन्, नभए अहिले सामान्य मान्छेले एप्लाई गर्न पाउने भनेको नाडेपको आइपिओ र एनएमबी ब्याङ्कको एफपिओ छ। हामी नाडेपको आइपिओमा एप्लाई गर्ने कोसिस गर्दैछौँ। अब यहाँ नाडेपको बारेमा यहाँ डिटेल दियो यो आवेदनबारे। यसको issue manager Nobel investment, open duration 2018 6/24 जुन 24बाट जुन 27 5 बजीसम्म, अनि यसको 4,80,000 किता, प्रति किता 100 रुपैयाँ र सबभन्दा कम हाल्न पाउने 20 किता, सबभन्दा बढी हाल्न पाउने 2400 किता। हामी यहाँ सबभन्दा कम हाल्न पाउने किता नै गर्दैछौँ। 20 कितालाई 100 रुपियाँको दरले 2000 भयो। यहाँबाट तपाईँले आफ्नो ब्याङ्क छान्नुहोस्। जस्तो यहाँ आइसिएफसी फाइनेन्स लिमिटेड छ, मैले यो छाने। त्यो आफै यहाँ ब्रान्च खाता नम्बर र कम्पनीको ब्रान्च यहाँ अटोमेटिक आउँछ। अब ब्याङ्क सिआरएन नम्बर, अब यो ब्याङ्क सिआरएन नम्बर भन्ने तपाईँलाई ब्याङ्कले उपलब्ध गराउँछ, त्यही ब्याङ्क सिआरएन नम्बर इन्ट्री गर्नुपर्छ यहाँ। जस्तो यहाँ मैले यो 8 डिजिटको हुन्छ, मैले यहाँ सिआरएन नम्बर इन्ट्री गर्दैछु। अब हामी एप्लाई गर्दैछौँ। अब यहाँ कन्फर्मेसन कोड भन्ने आयो। यो कन्फर्मेसन कोड तपाईँले डिपी एकाउन्ट खोलेको कम्पनीमा जुन इमेल एड्रेस दर्ता गराउनु भएको छ त्यही इमेल एड्रेसमा तपाईँलाई यो कन्फर्मेसन कोड इमेल मार्फत तत्काल आउँछ। जस्तो उदाहरणको लागि यहाँ म तपाईँलाई देखाउँछु, जिमेल खोल्दैछौँ कन्फर्मेसन कोड लिनलाई। अब यहाँ यो अलरेडी भएको हुनाले यो खुल्दैछ। यसमा यहाँ कन्फर्मेसन कोड आइसकेको छ, CDSC support confirmation code for application NADEP भनेर आयो। यसलाई ओपन गरौँ। यहाँ तपाईँको 4 डिजिटको नम्बर हुन्छ। यहाँ 7283 तपाईँले देख्नुभयो, 7283। अब तपाईँको यही नम्बर तपाईँले कन्फर्मेसन कोडमा राख्नुपर्छ, 7283। हाम्रो कन्फर्मेसन कोड थियो 7283। अब हामी यसलाई कन्फर्म गर्छौँ। कन्फर्म, यो यहाँबाट पोस्ट हुँदैछ। पोस्ट भयो। एप्लिकेसन सेन्ड सक्सेसफुल्ली भनेर भन्यो। हाम्रो एप्लिकेसन सम्बन्धित ठाउँमा पुग्यो। हामीले 20 किता नाडेपका लागि 2000 रुपियाँको 20 किता सेयर भर्यौँ। अब यसका लागि तपाईँको ब्याङ्क खातामा यो जुन ब्याङ्क खाता यहाँ देखाएको छ यो ब्याङ्क खातामा तपाईँको कम्तीमा 2000 रुपियाँ हुनुपर्छ, नभए फारम अस्वीकृत हुन्छ। ब्याङ्क खातामा पैसा छ भने तपाईँको फारम स्वीकृत भइसकेपछि यहाँ अर्को पछि एउटा स्ट्याटस आउँछ, त्यो स्ट्याटसमा एमाउन्ट ब्लक्ड, पैसा रोक्का भएको छ 2000 रुपियाँ भनेर यहाँ नोटिस आउँछ। यो चेक your application status भन्ने तपाईँले हेर्न सक्नुहुन्छ यसमा। नभए यहाँ पनि एप्लिकेसन रिपोर्ट भन्ने छ, यसमा गएर तपाईँले खोलेर हेर्न सक्नुहुन्छ। यसमा चाहिँ ब्याङ्क एकाउन्ट ब्लक्ड भनेर लेखेको हुन्छ। अनि सेयर वितरण भइसकेपछि तपाईँलाई पर्यो भने पर्यो यति किता भनेर जानकारी दिन्छ, परेन भने तपाईँलाई परेन भनेर जानकारी दिन्छ। त्यसको 1-2 दिनमा परे बराबरको रुपैयाँ तपाईँको खाताबाट घटाउँछ। यसरी हामीले अनलाइन मार्फत कुनै पनि कम्पनीको सेयरमा आवेदन गर्न सक्छौँ। राइट सेयरका लागि पनि यसरी नै हामीले आवेदन गर्न सक्छौँ र यो काम हामी घरमै बसी बसी गर्न सक्छौँ। हामीलाई ब्याङ्कमा धाउनु पनि पर्दैन, कतै धाउनु पनि पर्दैन। हामीसँग इन्टरनेट पहुँच चाहियो, कम्प्युटर, ल्यापटप अथवा मोबाइलबाट पनि हुन्छ चाहियो। त्यति भयो भने हामी यो काम घरमै बसी बसी गर्न सक्छौँ। हस्त दर्शकवृन्द, तपाईँहरूले आज प्राथमिक सेयर र राइट सेयरमा पनि अनलाइन मार्फत कसरी फारम भर्न सकिन्छ, आवेदन दिन सकिन्छ भन्ने कुरो थाहा पाउनुभयो। तपाईँहरूले भिडियो हेर्नुभयो, समय दिनुभयो भिडियो हेर्न, त्यसका लागि धेरै धेरै धन्यवाद। फेरि फेरि यस्ता सामग्रीहरू, थप जानकारीमूलक सामग्रीहरू हेर्न चाहनुहुन्छ भने यो न्युज नलेज च्यानललाई सब्सक्राइब गर्नुहोस् र त्यहाँ देखिने घन्टीमा पनि क्लिक गर्नुहोस्। मैले आज यस श्रृङ्खलामा इन्भेस्टमेन्ट टिप्स फर्स्ट भनौँ यसलाई, मैले यो सामग्री प्रस्तुत गरेँ। आगामी दिनमा पनि यस्ता उपयोगमूलक जानकारीमूलक सामग्री प्रस्तुत गर्ने नै छु। आजका लागि अनुमति दिनुहोस्। धन्यवाद।